माओवादी एक्लै लड्न सक्षम छ, तर हामीलाई एक्लै लड एक्लै लड भनिराख्नु भएको छ नि उहाँहरूले। उहाँहरू लड्न तयार हो कि होइन? उहाँहरूलाई मेरो प्रश्न अब, उहाँहरू लड्न तयार हो कि होइन? हामीले बारम्बार भनेका थियौँ, हाम्रो काम चढेर तपाईँहरू राज गर्दै हुनुहुन्छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो चक्रव्यूह संवादमा हामी नेकपा माओवादी केन्द्रका नेता, केन्द्रीय कमिटी सदस्य रामप्रसाद सापकोटा दीपशिखासँग कुराकानी गर्दैछौँ। आसन्न यो जुन हालै सम्पन्न निर्वाचनको परिणामपछि माओवादी केन्द्रको एक किसिमको जनमत भने जबरजस्त रूपमा देखिएको छ, उभार आएको जस्तो देखियो। विगतमा कहिले कङ्ग्रेसको त्यान्द्रो समातेको जस्तो, कहिले एमालेको पुच्छर लाएको जस्तो, कहिले कसले काँधमा थापेको जस्तो, कहिले कसको बुई चढेको जस्तो देखिने माओवादी यसपटक भने आफ्नै बलबुतामा चुनावी मैदानमा उत्रियो र उसले अपेक्षित भन्दा अझ बढी, खास गरी आफ्नो विगतमा प्राप्त सिटभन्दा केही सिट महत्त्वपूर्ण स्थानमा उसले बाजी मारेको छ। एउटा गाउँपालिकामा, त्यसै गरी दुईवटा उसले चाहिँ जबरजस्त रूपमा स्थानीय तहमा आफ्नो पकड जमाएको जस्तो देखियो। त समग्र यो स्थानीय तहको जुन उपनिर्वाचन भयो, यसबाट सबैभन्दा बढी फाइदा माओवादीलाई जस्तो देखियो। कङ्ग्रेसलाई घाटा देखियो, उसले विगतमा 24 जितेको थियो, यसपटक 19मा झरेको छ, 5 सिट उसले गुमाएको छ। तुलनात्मक रूपमा एमाले 7 थियो, 8 भएको छ, एउटा प्लस छ। तथापि उसले उपाध्यक्षको पदहरू भने केही गुमाएको देखिन्छ, खास गरी वडा अध्यक्षहरूको चाहिँ गुमाएको देखिन्छ। टोटलमा हिसाब गर्ने हो भने पहिलो कङ्ग्रेस, दोस्रोमा माओवादी, तेस्रोमा एमाले देखियो। के अब यसै बेसमा माओवादी केन्द्र एक्लै आगामी चुनावमा 84मा एक्लै चुनावमा लड्न सक्ने ल्याकत र तागत छ? अब के गर्छ त माओवादीले? जनतामा फर्किन्छ या सत्तामा फेरि एकपटक चाहिँ उथलपुथल गर्नतिर लाग्छ? सम्माननीय प्रधानमन्त्री र समकक्षी चिनिया प्रधानमन्त्रीको बीचमा भेटवार्तापछि दुई देशको बीचमा चाहिँ खास गरी बीआरआई लगायतका बडो महत्त्वपूर्ण योजनामा लिखित सिग्नेचरहरू भएको छ, समझदारी र सहमतिहरू भएको छ। अब नेपाल र चीनको बीचमा खास गरी कनेक्टिभिटी, जसलाई हामी रोडवे अर्थात् रेलवे लाइफलाइनको रूपमा हेरिएका यी लिङ्कहरू जोड्ने काममा नेपाल सरकार र विशेष गरी केपी शर्मा ओली अग्रसर हुनुहुन्छ। कङ्ग्रेस र एमालेको यो गठबन्धनको सरकारले साँच्चीकै देश र जनताको हितमा बीआरआई ल्याउन सक्छ या सक्दैन? यो बीआरआई अनुदानमा ल्याउँदा के केरुङ काठमाडौँ रेल लगायतका कैयौँ कनेक्टिभिटीको सवालमा, त्यसै गरी चाहिँ औद्योगिक क्षेत्रमा लगायतका क्षेत्रमा कति डेभलप गर्ला त? र चीनबाट फर्केसँगै के गठबन्धन रहला या गठबन्धन फेरबदलको सङ्केत छ? आज यी यावत विषयसँगै समसामयिक देशको राजनीति बारेमा संवाद गर्नेछौँ। म दीपशिखाजीलाई welcome गर्छु। सर, स्वागत छ।
हजुर, धन्यवाद।
फर्स्ट अफ अल त बडो उत्साहित पनि हुनुहुन्छ होला तपाईँहरू। यो हालै सम्पन्न केही रिक्त रहेका स्थानहरूमा उपनिर्वाचन भयो। उपनिर्वाचनमा माओवादीले सबैभन्दा बढी फाइदा लिएको जस्तो देखियो, तपाईँहरूले जित्नु पनि भयो। कङ्ग्रेसले गुमाएको छ, एमाले वडा अध्यक्षहरू गुमाए पनि अन्य थपेको छ उसले, र समग्रमा हेर्दा तपाईँहरूले बढी प्लस ल्याउनु भयो क्या, त्यहाँ नतिजा तपाईँहरूले बढी जित्नुभयो। यो निर्वाचनको परिणामपछि कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू र यो निर्वाचनको परिणामलाई कसरी हेर्नुभयो दीपशिखाजी?
हामी दुखी छैनौँ र तपाईँले भने जस्तो उत्साहित पनि छैनौँ। हाम्रो मत योभन्दा बढी आउनु पर्थ्यो, हामी सन्तुष्ट छैनौँ। हामीले हाम्रो लक्ष्य जे राखेका थियौँ यति मात्रै होइन। हाम्रो थोरै मतले एउटा पालिका उपप्रमुख गुम्यो, थोरै मतले हामीले किर्तिपुर जस्तो नगरपालिका हामीले गुमाउन पुग्यौँ। यसबाट हामीलाई चुनावी शिक्षा, हामीले 64मा एक्लै लड्यौँ र आज आएर एक्लै लड्यौँ। हाम्रा चुनावी रणनीतिमा हामीले थोरै समीक्षा गर्नुपर्ने जस्तो देखिन्छ। किर्तिपुर हामी जित्न सक्थ्यौँ, दोलखाको गौरीशङ्कर हामी जित्न सक्थ्यौँ। हामीले रणनीतिक रूपमा समीक्षा गर्नुपर्नेछ। त्यसैले दुखी हुनुपर्ने कारण छैन, थपिएको छ। अनि धेरै खुसी हुनुपर्ने नि कारण छैन, भने जति सोचे जति थपिएको छैन।
दीपशिखाजी, मान्छेहरूले के भन्थे भने अब माओवादी सिद्धियो है, माओवादीको काम छैन, माओवादी त अब सिद्धियो, एक सिट पनि जित्दैन भन्ने त थियो नि त।
त्यस अर्थमा त्यही त त्यो मैले तपाईँको स्टुडियोमा आएर बारम्बार दुई तिनवटा कुरा भनेको छु, तपाईँसँग पटक पटक भनेको छु। पहिलो कुरा, हामी गठबन्धन गर्दैनौँ, एक्लै लड्छौँ। तपाईँले पनि पत्याउनु भएन त्यति बेला।
हो,
हामीले यसपालि गऱ्यौँ, हामी एक्लै लड्यौँ। छिट्टपुट्ट कहीँ स्थानीय तहमा एउटा वडा, खास गरी तपाईँको काठमाडौँको 16 नम्बर वडा र किर्तिपुरमा सामान्यत त्यो पनि छिट्टपुट्ट त्यहाँको स्थानीय लेभलमा भयो, बाँकी हामी एकल लड्यौँ। बरु हाम्रा विरुद्ध 7 पार्टीको गठबन्धन थियो। तपाईँले त्यो हेक्का राख्नु भएको छ कि छैन या रेकर्ड राख्नु भएको छ कि छैन, पूर्वी रुकुममा 7वटा पार्टी एकातिर, हामी एकातिर भयौँ र हामीले जित्यौँ पनि।
पूर्वी रुकुममा
अघोषित रूपमा केही ठाउँहरूमा गठबन्धन भयो काङ्ग्रेस र एमालेका साथीहरूको, भने मत के अरे तपाईँको हार्छु जस्तो लागे पछाडि मत चाहिँ अर्को ठाउँमा स्थानान्तरण गरिदिने, निश्चित मत मात्रै, उम्मेदवारै गठबन्धन भएको होइन, तर निश्चित मत चाहिँ पकेट मतहरू चाहिँ अर्कोतिर डाइभर्ट गरिदिने टाइपको देखियो। त्यसो गर्दा मैले दुई तिनवटा कुरा तपाईँलाई स्पष्ट भनेको छु। पहिलो कुरा, हामी सत्तामा फर्कँदैनौँ, 84 अगाडि हामी फर्कँदैनौँ, हामी जाँदैनौँ। यो बारेमा हामीलाई जोड्दै नजोड्नुहोस्, हामी जान चाहन्नौँ, अब त झन् चाहन्नौँ, किनभने हामीले हाम्रो परीक्षण गरिहेऱ्यौँ। पहिलो कुरा। दोस्रो कुरा, निर्वाचन हामी एक्लै लड्छौँ। एक्लै लड्दा त आयो नि त। तपाईँले मत क्यालकुलेट हेर्नु भएको छ कि छैन?
25% तपाईँहरूले पाउनुभयो, मैले हेरिसकेँ।
मत क्यालकुलेट हेर्नु भएको छ भने प्रतिशत मात्रै नहेर्नुहोस्, अझ अर्को हेर्नुहोस्। अर्को कहाँ हेर्नुहोस्, तपाईँलाई म कहाँ पुऱ्याउँछु भन्दाखेरि म आज बिहानभरि हेरेको थिएँ मैले मत। सिट त हामी दोस्रो भयौँ, हामीले दोस्रो पार्टीलाई उछिनेर दोस्रो हुन पुग्यौँ। पहिलो नेपाली काङ्ग्रेस भयो, त्यो पनि माइनस सहितको पहिलो भयो, हामी प्लस सहितको दोस्रो भएका, माइनस सहितको तेस्रो एमाले हुन गयो। यो सिटको क्यालकुलेसन। तपाईँले मतको क्यालकुलेसन हेर्नुहुन्छ भनेदेखि हिजोको मत कति हो भन्दाखेरि अरूको 25 आउँदा हाम्रो 12 लाख हो भने पहिलो हुने पार्टीको 25, हाम्रो 12 हो, दोस्रो हुने पार्टीको 24, हाम्रो 12 हो। योपालिको स्थानीय तहको निर्वाचनमा मैले बिहान मात्रै क्यालकुलेसन गरेको थिएँ निर्वाचन आयोगको डाटालाई लिएर। पहिलो हुनेको 44,000, दोस्रो हुनेको 36,000, तेस्रो हुनेको 37,000 भने मत रेसियोको हिसाबले, जनमतका हिसाबले भनेको 4-5 हजारभन्दा डिफ्रेन्सेस देखिएन। सिटमा चाहिँ डिफ्रेन्सेस देखिन्छ, तर मत हेर्ने हो भनेदेखि डिफ्रेन्सेस देखिँदैन। यो क्यालकुलेसनबाट हेर्ने हो भनेदेखि माओवादी एक्लै लड्न सक्षम छ, तर हामीलाई एक्लै लड एक्लै लड भनिराख्नु भएको छ नि उहाँहरूले। उहाँहरू लड्न तयार हो कि होइन? उहाँहरूलाई मेरो प्रश्न अब, उहाँहरू लड्न तयार हो कि होइन? हामीले बारम्बार भनेका थियौँ, हाम्रो काम चढेर तपाईँहरू राज गर्दै हुनुहुन्छ, हामीले बोकेको कुरा नबिर्सनुहोस् भनेर हामीले भन्दै थियौँ। यसपाला हेक्का आयो होला, यसपाला उहाँहरूले थाहा पाउनुभयो होला, काँध चढेर के अरे तपाईँको जित्नु र आफ्नै खुट्टाको पौरखमा जित्नुको बिचको भेद सायद उहाँहरूले थाहा पाउनु होला।
तपाईँहरूले पनि आफूले आफूलाई पनि मूल्याङ्कन गर्ने एउटा अवसर त भयो नि, होइन है?
भयो भयो,
किनभने आजसम्म कसैको भुइँ कसैको पिठ्यौँ चढ्नुपर्ने अवस्था थियो, अब त आफ्नै बलबुतामा आफ्नै खुट्टामा यसपटक उभिनुभयो।
हामी जान्छौँ, हामी एक्लै लड्छौँ, एक्लै लड्छौँ, सबै निर्वाचन क्षेत्रमा एक्लै लड्छौँ।
सायद पब्लिकले यसपटक तपाईँहरूलाई राम्रो जज गरे।
यसले त अहिले तपाईँले उत्साहको कुरा गर्नुहुन्छ भनेदेखि यो कोणबाट फेरि हामी उत्साहित छौँ, किनभने हामी एक्लै लड्न सक्षम छौँ, हामी जित्न सक्छौँ। अपत्यारिला ठाउँहरूमा हामीले सिट प्राप्त गऱ्यौँ नि त। नै
यसको मतलब जुन अहिले यो उपनिर्वाचनको एउटा परिणाम आयो, कङ्ग्रेस एमालेको अलोकप्रियता र तुलनात्मक रूपमा तीभन्दा बेटर चाहिँ माओवादी हो, विकल्प देखिएन, अरू दल भएनन्, त्यसकारण तपाईँहरूप्रतिको सेम्पेथी या भोट ट्रान्सफर भयो भने भन्दा हुन्छ, पब्लिकको चोइस तपाईँहरू हुनुभयो।
दुई तिनवटा नै दुई तिनवटा कुरा भयो। एउटा माओवादीले, मैले तपाईँको स्टुडियोमा आएर यसभन्दा अगाडि पनि भनेको छु, अरूले पिठो बेचे, माओवादीले चामल बेच्न सकेन।
हो,
यसपालि हामीले अलिकति जनतातिर फर्क्यौँ र त्यो काम गऱ्यौँ भने हामीले हाम्रो काम गऱ्यौँ भनेको हामी खास के हौँ भनेर बताउन सक्यौँ, हामीले के चाहेका थियौँ भनेर भन्न सक्यौँ जनतालाई। पहिलो कुरो चाहिँ त्यो हो। दोस्रो कुरो एमाले काङ्ग्रेसको अलोकप्रियता पनि हो। अनि तेस्रो कुरो हाम्रो लोकप्रियता पनि हो। हामीले सरकारमा हुँदा अथवा हामी डेलिभरी दिने ठाउँमा हुँदाखेरि हामीले गरेको पर्फर्मेन्सको मूल्याङ्कन पनि हो।
तुलनात्मक रूपमा कङ्ग्रेस एमाले भन्दा बरु माओवादी नै ठिक छ, माओवादीलाई भोट दिउँ भन्ने पब्लिकमा पर्यो कि के अर्थमा यसपटक भोट आयो लाग्छ तपाईँलाई?
हो नै हो नै। मलाई दुई तिनवटा कुरा मैले अहिले भनेँ नि, हामीले हाम्रो कुरा भन्न सक्यौँ, पहिलो कुरा। दोस्रो कुरा के अरे तपाईँको माओवादी नै हो, यो व्यवस्था बदल्यो, अवस्था बदल्ने कुराको नेतृत्व पनि माओवादीले गर्न सक्छ, किनभने त्यो हामीले 18 महिने सरकारको पालामा हामीले देखाएका पनि छौँ। यो देशमा अहिले तपाईँले जे जति प्रगति भयो भनेर नाम लिनुहुन्छ नि, त्यो त हामीले गरे हो नि, तपाईँले माने पनि या नमाने पनि तपाईँको सम्झन लायक काम
हामीले मान्नु नमान्नु भन्दा पनि अब नेताहरूले चाहिँ आफ्नो आफ्नो किसिमले भाषण जस्तो ठिक छ, जस्तो एउटा प्रसङ्ग मात्रै कोट्याउँ,
नै, सम्झाउन लायक काम। तपाईँले अस्ति म एउटा दरामाराको सभाको के अरे म कुरा गर्छु, किर्तिपुरको नै, के किर्तिपुरको कुरा गर्दैछु।
राइट, म त्यही प्रसङ्ग उठाउँदैछु कुलमान घिसिङको विषयमा।
किर्तिपुरमा गएर सत्तारूढ दलको पार्टीको महासचिवले के भन्नु भन्दाखेरि लोड सेडिङ हामीले मुक्त गरेको।
महामन्त्री, राइट।
यो देशका जनता लाटा छन्, यो देशका जनता पागल हुन्, यो देशका जनता कान सुन्दैनन्, यो देशका जनताको आँखा छैन, तिनले हेर्दैनन्, तिनले देखेका छैनन्। यसरी सरासर झुट बोले पछाडि, सफेद झुट बोले पछाडि जनताले त मूल्याङ्कन गर्छ होला नि त। त्यही किर्तिपुरमा उहाँले त्यही बोल्नुभयो, बुझ्नु भएन के? हामी त्यहीँ गएर दोस्रो भयौँ नि त। यसभन्दा अगाडि हामी तेस्रो थियौँ, चौथो, अझ चौथो हौँ हामी। तपाईँले मत रेसियोको हिसाबले हेर्नुहुन्छ, तपाईँ अर्कोतिर नि क्यालकुलेट गरी हेर्नुहोस्। मैले तपाईँलाई सम्झाएँ, 13वटा स्थानमा नेपाली काङ्ग्रेस दोस्रो भएको छ, 11वटा स्थानमा माओवादी दोस्रो भएको छ, 10वटा स्थानमा एमाले दोस्रो भएको छ। तपाईँले एकातिर मात्रै क्यालकुलेसन नगर्नुहोस्, जतातिरबाट क्यालकुलेसन गर्दा पनि बुझ्नु भएन के, थोरै थोरै मतले रुकुम पश्चिमको तपाईँको के अरे एउटा ओडाको कुरा गर्नुहुन्छ भनेदेखि उहाँहरू सबै मिल्नु हो, घोषणा गर्नु भएन तर मिल्नु हो, मत खनाउनु हो। तपाईँ जाजरकोटको कुरा गर्नुहुन्छ भने त्यही हुनु गयो, कुचेको कुरा गर्नुहुन्छ भनेदेखि भनेको तपाईँको झिनो मतले मात्रै हामी पराजित भएका छौँ धेरैवटा स्थान
त ती त तपाईँहरूको आधार इलाका होइन र भने त्यहाँ नै तपाईँहरू हार्नु भने त अलि मान्छेहरूले के भने माओवादी किन त्यहाँ चाहिँ खस्कियो, किन ऊ अलोकप्रिय भन्यो?
नै सबै नै ठिक होइन। हामीले समीक्षा गर्छौँ नै, हामीले समीक्षा गर्छौँ यहाँ नै त्यसो होइन कुरा, नै त्यसो होइन धानुकजी, त्यसो होइन कुरा।
तपाईँहरूको त जनयुद्धको त एउटा आधार हो नि त्यो।
तपाईँको रोल्पा कुरा गर्नुहुन्छ भने त्यो पालिका चाहिँ हाम्रो अप्ठ्यारै हो। त्यो के अरे तपाईँको धेरै साल अगाडिबाट काङ्ग्रेसको के अरे तपाईँको किल्लाको रूपमा चिनिन्छ। त्यो हामी कहिले नजितेको क्षेत्र हो त्यो। रोल्पा भनेर मात्रै त हुँदैन नि, त्यहाँभित्र नि ओडाहरू छन्, त्यहाँभित्र नि पालिकाहरू छन्, त्यो ओडा चाहिँ हामीले कहिले पनि जित्दैनौँ है। मतका हिसाबले अलिक कम मत आयो, तर जित्ने ठाउँ होइन त्यो। तपाईँले रुकुमको कुरा गर्नुहुन्छ भने सबै मिलेपछि त के लाएर बुझ्नु, हुँदा हुँदा गएर बाबुरामजी पनि मिलिदिनु हो है। हुँदा हुँदा तपाईँलाई म अर्को एउटा नयाँ कुरा भन्छु, विप्लवका साथीहरू नि लोकल साथीहरू गएर मिलिदिनु हो है। सबै मिले पछाडि त एक्लै लड्दा बुझ्नु भएन, त्यो पनि मत डिफ्रेन्सेस हेर्नुहुन्छ भने 43 92 छ, 543 र 92 छ भने चान्चुन के अरे तपाईँको 30-35 मतको डिफ्रेन्सेस भनेको हामीलाई अपुग देखिन्छ। यसरी हेर्दाखेरि तपाईँको सम्झन लायक है, यो देशमा सम्झन लायक काम गर्ने माओवादी। तपाईँ लोड सेडिङको कुरा गर्नुहोस्, तपाईँ सडक फराकिलोको कुरा गर्नुहोस्, तपाईँ रणनीतिक विकासका कुरा गर्नुहोस्, तपाईँ देशको सुशासनको कुरा गर्नुहोस्। यो देशमा अहिले पनि धानुकजी, अहिले पनि किसानलाई मल चाहिएको छ, यो देशको सरकार कहाँ छ थाहा छैन, लापत्ता छ, बेपत्ता छ, नै बेपत्ता छ।
एउटा बहस यो त जनताले मूल्याङ्कन गर्छन्, ठिक छ। यसपटकको यो चुनावको उपनिर्वाचनको परिणाम आयो दीपशिखाजी, यो परिणामबाट तपाईँहरूमा एक किसिमको एनर्जाइज रूपमा चाहिँ अलिकति चार्जिङ जस्तो भयो, तपाईँहरू अब जुर्मुराउनु भएको छ, सम्भवतः लाग्छ साँच्चीकै हामी जनतामा फर्किनु पर्दो रहेछ कि यो बिचमा मिस्टेक भयो कि एउटा रियलाइजेसन तपाईँहरूले एउटा समीक्षा गरेर जानु होला, त्यो तपाईँहरूको आन्तरिक पार्टीको विषय पनि भयो।
हामीले हाम्रो पालामा
के तपाईँहरूलाई लाग्छ त त्यसो भए 84मा पब्लिकले माओवादीलाई मन पराउँछन् या यति मात्रैले? समय त अझै बाँकी छ नि सर, दिल्ली बहुत दूर है भने जस्तै समय त अझै बाँकी छ, अहिले त हामी 81को यो मध्येमा छौँ, त अर्को मध्ये 84को मध्यतिर तपाईँको चुनाव हुनेछ, राइट?
3.5 वर्ष बाँकी छ।
त्यो बेलासम्म त बागमतीमा धेरै पानी बग्ला नि, त्यो विषयलाई पनि हेक्का राखेर 84मा के अहिलेको जनमतलाई हामी 84सम्म प्लस गर्छौँ भन्ने हुन्छ कि के हुन्छ? तपाईँलाई के लाग्छ त 84मा अब?
म गफ लाउने पक्षमा छैन। हुन त यो देशको टपमोस्ट कार्यकारी नै गफाडी छन् है, यहाँ अरूले गफ लायो भनेर के भनिराख्ने र। म गफ लाउने पक्षमा छैन। हामी हाम्रो मत सुरक्षित गर्न लाग्छौँ। हाम्रो मत भनेको धानुकजी, मैले यहाँभन्दा अगाडिको तपाईँ स्टुडियोमा पनि भनेको छु, हाम्रो मत 17 देखि 18 लाख मत हो माओवादी धाराको हामी त्यो मतलाई सुरक्षित गर्छौँ।
त्यो भने 64को मत कि ए
नै 64 त 32 लाख हो, 64को मत त 32 लाख हो
तपाईँको अध्यक्षले त त्यही भन्नु भएको छ, हामी एकचोटि फेरि 64मा फर्काउने हो माओवादीलाई।
होइन, त्यो त बिम्बात्मक हिसाबले भन्नुभयो। 64को उभार भनेको फरक उभार हो, तर माओवादी धाराको मत भनेको चाहिँ 17-18 लाख मत हो। हामी त्यसलाई सुरक्षित गर्नका निमित्त लागिपर्छौँ, पहिलो कुरो। दोस्रो कुरो जनतामा फर्कने कुरो, पार्टी निर्माण गर्ने कुरा। हामीले दुईवटा, मैले तपाईँको स्टुडियोमा आएर भन्ने गरेको छु, हाम्रा दुईवटा कमजोरीहरू भए। एउटा, जनतामा फर्केनौँ, हामी सिंहदरबारतिर हरायौँ, त्यसैले हामी सिंहदरबार म त छिरेको पनि छैन, अरू साथीहरू पनि प्रायः छिर्नुहुन्न होला जस्तो लाग्छ मलाई। हामी तलतिरै फर्किरहेका छौँ। यही तपाईँले यही स्टुडियोमा आउनुभन्दा अघिल्लो हप्ता म बाहिरै थिएँ, काठमाडौँ बाहिरै थिएँ भनेको तपाईँको जनतामा फर्कने कुरो पहिलो कुरो। दोस्रो कुरो पार्टीलाई रियुनाइट गर्ने कुरा भनेको एकीकृत गर्ने कुरा, एकताबद्ध गर्ने कुरा। किनभने हामीमा के अरे तपाईँको विभिन्न खालका फुटहरू आए, त्यसलाई के अरे तपाईँको एकीकृत गर्ने बित्तिकै त्यसको मनोबल फेरि फरक हुन्छ। फरक हुन्छ भन्ने कुरो त यो चुनावबाट थाहा पाइयो नि त हामीले, भन्ने सिकियो सबैले तलदेखि माथिसम्म। हिजो भन्ने गरिएको थियो, आज अनुभूत गरियो। अनुभूत गर्ने र भन्ने कुरा फरक कुरा हो, अनुभूत गर्ने कुरा चाहिँ मान्छेले लागू गर्छ। त्यसो गर्दाखेरि म पहिलो पार्टी हुन्छु, दोस्रो पार्टी हुन्छु, तेस्रो पार्टी हुन्छु त भन्दिनँ, तर काङ्ग्रेस र एमालेसँग हामी सँगसँगै हुन्छौँ, कुम जोडेर प्रतिस्पर्धा गर्छौँ। अब पहिलो दोस्रो 2-4 सिट तलमाथि पर्ने कुरा अहिलेको जस्तो स्ट्रङ के अरे तपाईँको एकदम विक थर्ड हुँदैनौँ हामी, है। हामी फर्स्ट सेकेन्ड थर्ड जे हुन्छौँ स्ट्रङ हुन्छौँ,
यो त अति राम्रो भयो क्या। अब दीपशिखा सर, आफ्ना आफ्नै बलबुतामा चुनावमा जाने कुरा, यो त कङ्ग्रेसको महामन्त्रीले पनि भन्नुभयो यो अत्यन्तै राम्रो भयो, तथापि हामी माइनस भए पनि यो आफ्नै बलबुतामा सिङ्गल सिङ्गल लड्ने कुरा राम्रो भयो भनेर विश्वप्रकाशले आज बोलिसक्नुभयो
स्ट्रङ हुन्छौँ। उहाँहरूले लागू गर्नु पर्यो नै, उहाँहरूले नै उहाँहरूले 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 के अरे तपाईँको लागू गर्नु पर्यो। हामीले त लागू गऱ्यौँ, हामी एक्लै हिँड्छौँ भनेको थियौँ, हिँड्यौँ। उहाँहरूले त गर्नु भएन। माओवादीले जित्छ जस्तो लागे पछाडि त्यहाँ गएर गठबन्धन गर्नु हो। उहाँहरू एक्लै आउनु पर्यो, उहाँहरू एक्लै आउनु पर्यो, उहाँहरू एक्लै आउनु पर्यो।
त जित्न त जित्नुभयो नि त तपाईँहरू त्यहाँ,
उहाँहरूले बोलेको कुरा उहाँहरूले एक्लै एक्लै आऊ, उहाँहरूले हामीलाई भन्नुहुन्थ्यो नि आऊ नै हुन्छ, नै हुन्छ, नै नै हुन्छ।
उहाँहरू एक्लै आउनु पर्यो। अब माओवादीसँग भिड्न कङ्ग्रेस एमाले सिङ्गल सिङ्गल आउनु पर्यो। आज त भाषा उल्टा भयो नि त दीपशिखाजी। हिजो तपाईँहरूलाई भनिन्थ्यो एक्लै माओवादी लड्ने हिम्मत छ भन्थे,
उहाँहरूले त हामीलाई कसो भन्नु भने हामीले ताते ताते गरेर नहिँडाइकन यी लैनो पाडो जस्तो हो, भन्नु भएन कि हिँड्न पनि जान्दैनन् भने जस्तो गर्नुभयो, भन्नु भएन कि हामी हिँड्न जान्छौँ जान्दैनौँ, कुद्छौँ भन्ने कुरा त यसपालि हामीले प्रमाणित गऱ्यौँ। अब पनि फेरि पनि कुरा त्यही हो। त्यो यसो भनिरहँदाखेरि हामी धेरै भन्नु भएन कि फुर्तीफार्ती गर्नु पनि जरुरी छैन, किनभने हाम्रो लेभल यो होइन, हाम्रो पोजिसन यो होइन।
तर अब एक्लै चुनावमा लड्ने, एक्लै चुनावमा लड्ने, तपाईँ भक्तपुरमा लड्ने महेश बस्नेतसँग एक्लै चुनाव लड्ने महेश
एक्लै लड्ने, एक्लै लड्ने, म लड्ने, म भक्तपुर मात्रै होइन दानवजी,
काठमाडौँबाट लड्ने
मलाई मेरो पार्टीले जहाँ गएर लड भन्छ, मधेसमा गएर लड भन्छ भने म गएर लड्छु, लड्छु, लड्छु।
सिङ्गल एक्लै काठमाडौँमा लड्न सक्नुहुन्छ तपाईँ?
सके पहिलो नम्बरमा जित्छु, नसकेदेखि मत ल्याउँछु, त्यो पनि नसके मत सुरक्षित गर्छु।
तर रियलाइज छ।
हार्नु हुँदैन भन्ने छ र।
तर दीपशिखाजी, काठमाडौँ उपत्यका होस् या सहरी क्षेत्रमा माओवादी अलिक कमजोर जस्तो जनाधारको हिसाबले त्यो छ लाग्छ। तथापि यो किर्तिपुर अब डाँडै भन्नुहुन्छ हाम्रो गगनजीहरूले त किर्तिपुरको डाँडै हो, किर्तिपुरको डाँडो बाहेक अरू क्षेत्रलाई हेर्ने हो काठमाडौँ उपत्यका हो भने
काठमाडौँ बास चाहिँ बास आउने हुन्छ नि धानुकजी, त्यो चाहिँ बिस्तारै बिस्तारै आउने हो, सर्दै सर्दै आउने हो।
ए
है, किर्तिपुर आइपुग्यो, बुझ्नु भएन कि 84सम्म पुग्दाखेरि मुटुमा छिर्छ, है, राजधानीमा छिर्छ।
राजधानीमा छिर्छ। तर राजधानीको जनमत
हामीले राजधानीको जनमतलाई हाम्रो कुरा मैले भने नि हाम्रो कुरा
जस्तो यहाँको जनमत, जस्तो काठमाडौँ 16को जनमत हेर्नुभयो कतातिर जाँदैछ, दलहरूलाई छोडेर कतातिर गयो, पुरानो दललाई छोडेर नयाँतिर, यो के हो?
आमा होइन, त्यहाँ त सम्भवतः अब होइन नै त्यही कुरा गर्ने होइन, अर्को ठाउँ जाने भनेदेखि फेरि बिजोग छ स्थिति, बुझ्नु भएन कि है,
22 ठाउँमा त जमानत जफत भएको छ।
होइन बिजोग छ स्थिति है। त्यसैले एउटालाई मात्रै हेरेर क्यालकुलेसन गर्न त सकिन्न, बुझ्नु भएन कि। अब विकल्प माओवादीको त उम्मेदवारै थिएन त्यहाँ, काठमाडौँ 16मा माओवादीको त उम्मेदवारै थिएन, केही पो हुन्थ्यो कि, केही पो हुन्थ्यो कि।
तपाईँहरूको समर्थन पनि सायद रह्यो कि त्यहाँ।
अहिले समर्थन गरेर धेरै जनताले मानिहाल्नेवाला छैनन् है। त्यो
हिजो केही थिएन, रासपा एक भए पनि आज एक त भयो नि, हिजो शून्य थियो आज एक त भयो नि सर, यो त प्लस भयो नि।
त रुकुम रोल्पा। अनि रासपाको लागि म चाहिँ खुसी नै छु। हामीमा अलि अलि यताकता कस्तो थियो यो स्वतन्त्रहरू भनेदेखि खास गरी रासपाले त नामै स्वतन्त्र राख्यो, बालेनजीहरू अनि हर्क साम्पाङजीहरू चाहिँ सङ्घीयताभन्दा बाहिर हुन् कि, रविजीहरू सङ्घीयताभन्दा बाहिर हुन् कि, किन उम्मेदवारी दिएनन्, सङ्घीयता रुचाएका छैनन् कि भन्ने एका टाइपको कन्फ्युजन थियो। यसपालि रासपाले त्यो क्लियर गरिदियो, म त खुसी नै छु।
केही फरक पर्दैन।
सर, एउटा बहस आज तपाईँहरूको नेताहरूले सोसल मिडियामा पनि राखिरहनु भएको छ र यो सायद लाग्छ अब चिनबाट फर्केपछि यसको समीक्षा पनि होला, धेरै कुराहरू। देश त टु पार्टी सिस्टममा जाने कुरा पनि छ नि त। यो बिचमा जुन हल्ला थियो विगतमा, धेरै बुद्धिजीवीहरूले पनि लेखा देखियो, तिमी त टु पार्टी भन्थ्यौ तर माओवादी त उदय हुँदाखेरि त तिम्रो पो पताया साफ हुने भयो त भनेर पनि यो एक किसिमले बनाए देखियो।
अब उहाँहरूले भन्नुहुन्न,
माओवादीलाई हिजो उहाँहरूले
उहाँहरूलाई हिजो के लागेको थियो, भ्रम के थियो भन्दाखेरि चाहिँ अरू सबै सकिन्छ, सकाउनुपर्छ भन्दा कि हामी दुइटा हौँ भन्ने लागेको थियो। यो स्थानीय निर्वाचनले त्यो कुरा चाहिँ अस्वीकार गरिदियो। अस्वीकार गरे होइन, रासोपाले आएर चुनाव जित्यो। अहिले तपाईँले भन्नुभयो नि है, टु पार्टीमा हो भने त त्यहाँ दुइटै पार्टीको मात्रै उम्मेदवार थिए नि, हामी थर्ड पनि थिएनौँ है, भनेको जनताले अस्वीकार गरिदियो। त्यसैले उहाँहरूले अब यो उच्चारण पनि गर्नुहुन्न, टु पार्टीको उच्चारणै गर्नुहुन्न, उहाँहरूले गर्नुहुन्न, उहाँहरूले चेत्नुभयो होला।
गर्नुहुन्न त संशोधनको कुरा त छ, फेरि केही न केही त होला, अस्थिरता हो।
अब जनमत ल्याएर टु पार्टी बनायो भने त किन संशोधन, किन कानुनी बन्धन मान्ने?
धेरैले त के भनिरहनु भएको छ भने अहिले त एउटा हिउँदमै जाडो त जाँदैन, एउटै हिउँदले त जाडो जाँदैन सर।
प्रतिस्पर्धा त कहाँ गएर गर्नु पर्यो भने एउटै पार्टी बनाए नै नै भानुजी एउटै पार्टी बनाए भयो नि त जनमत ल्याउनु, संविधान संशोधन गर्नु, बुझ्नु भएन कि यो देशमा अब एउटै पार्टी मात्रै हुन्छ, थ्रेसहोल्ड 50% राख्नु हामीलाई के टाउको दुखाइको विषय हो र?
अब टु पार्टी सिस्टममा जाँदा पनि फरक पर्दैन होइन त माओवादीलाई।
होइन। यो पार्टी सिस्टम भन्ने जनताको अधिकार हो, कसैले प्रतिबन्ध लाउने कुरा हो र? संविधानमा लेखेर हुने कुरा हो र? कानुन लेखेर हुने कुरा हो र? जनमत जाहेर नै नै
यो त डर थियो नि माओवादीलाई होइन? कहीँ कतै कङ्ग्रेस एमाले यो थ्रेसहोल्ड बढाएर
हामीलाई त्यो डर थिएन, नै हामीलाई त्यो डर थिएन। हामीलाई डर चाहिँ कहाँनिर थियो भनेदेखि हाम्रो खुन पसिना रगत बगेर बनाएको सङ्घीयता त्यहाँमाथि चाहिँ कतै आक्रमण हुन्छ कि भन्ने चाहिँ हामीलाई थोरै डर थियो। किनभने त्यो उहाँहरूको त्यसमा कुनै लगानी छैन, योगदान छैन। तपाईँ सङ्घीयता कुरा गर्छन् नि स्टुडियोमा आएर साथीहरूलाई, तपाईँहरू जस्ता के अरे तपाईँको निकै लामो समय पत्रकारितामा बिताएका साथीहरूले अलि भन्नु भएन कि यो बहसलाई लैजानुपर्छ है। हामी कहाँ राजनीतिक बहस मात्रै हुन्छ, फेरि हामी कहाँ चाहिँ तपाईँको टेक्नोलोजीको बारेमा, आइटीको बारेमा, मुलुकको समृद्धिको बारेमा, बुझ्नु भएन कि सिस्टमका बारेमा चाहिँ हामी कहाँ कम बहस हुन्छ। तपाईँहरूले पनि अलिकति बहस गरिदिनुपर्छ।
ठिक छ,
सङ्घीयता रविजी के अरे धानुजी, सङ्घीयता के अरे तपाईँ बारेमा खर्चिलो भयो बोझिलो भयो भनेर टाकटुक्क फाटोफुट्टा आइराखेर मान्छेलाई भ्रम छर्ने काम कसरी बोझिलो भयो सङ्घीयता, कसरी खर्चिलो भयो सङ्घीयता? हामीले डाटा कहीँ हेरेका छौँ?
सङ्घीयता ठिक हो, तपाईँलाई लाग्छ सङ्घीयता ठिक हो?
नै, हामीले डाटा कहीँ हेरे?
तपाईँको विचार माओवादीको त धारणा अझ योभन्दा बढी हो भनेर तपाईँको अध्यक्षले भन्नुभएको छ।
सङ्घीयता नै योभन्दा बढी हो, योभन्दा बढी हो। अझ हामीले त गर्न खोजेको त कहाँनिर हो भन्दाखेरि चाहिँ हामी कहाँ कास्ट, एकछिन, हामी कहाँ कास्टहरू छन्, पहिचानहरू छन्, बुझ्नु भएन कि त्यो पहिचानका मुद्दाहरू छन् है, तिनको वर्गीयता छ है, त्यो वर्गीय उत्थान नभएसम्म बुझ्नु भएन कि समान डेभलपमेन्ट सम्भव छैन।
14 प्रदेश रे पहिचानसहितको सङ्घीयता, राइट हो।
अझ हाम्रो त त्यो हो, हामी यहाँनिर अड्केका छौँ। तपाईँलाई सङ्घीयता कसरी बोझिलो भयो, कसरी भयो यो देशमा?
खर्चिलो भयो, बोझिलो भयो, हामी थेक्न सक्दैनौँ भन्ने छ, काम न काजको सङ्घीयता।
नै कसरी भनेको म त्यही त कुरा गर्दैछु। तपाईँहरू सिनियर पत्रकारहरूले बहस गराइदिनुहोस् भनेर म त्यही त भन्दैछु। के कारण खर्चिलो भयो? मन नपरेर खर्चिलो भने आर्थिक होला नि, आर्थिक व्यवहारको कुरा होला नि, के होइन हो? तपाईँलाई थाहा छ गाउँपालिका के अरे गाविसहरू हुँदाखेरि यो देशमा कति जनप्रतिनिधिहरू थिए?
करिब 4000भन्दा बढी थियो होला।
नै 1,32,000 थिए प्रतिनिधिको कुरा गरे।
ए प्रतिनिधिको कुरा गर्नु।
अहिले कति छन्? 62,000 छन्। कसरी खर्चिलो हो? 1,32,000ले सेवा सुविधा लिने र 62,000ले सेवा सुविधा लिँदाखेरि 62,000 चाहिँ खर्चिलो हुन्छ?
किन मन पराएन त पब्लिकले? पब्लिकले किन मन पराएन?
पब्लिकले होइन के धानुजी, तपाईँ कुन पब्लिकको कुरा गर्दैन? केपी ओली नामको पब्लिक
ज्ञानेन्द्र शाहीहरूको पब्लिक?
या शेखर कोइराला नामको पब्लिक या ज्ञानेन्द्र शाही नामको पब्लिक? तपाईँले को पब्लिकको कुरा गरेको? सबै पब्लिकलाई, आम पब्लिकलाई सङ्घीयताको बारेमा सबै जानकार हुन्छन् भन्ने कुरा होइन, उनलाई मतलब भएको विषय नै होइन यो। हामी त गलत डाटा प्रस्तुत गरिराखेका छौँ। मैले भनेँ नि 4000 गाविसहरू थिए, अहिले कतिवटा छ?
अहिले त 753 नि।
अनि घट्यो कि बढ्यो? भवनहरू घटे कि बढे?
गाडी घट्यो कि बढ्यो? 4000ले गाडी चढ्थे, आज के अरे तपाईँको 700ले गाडी चढे पुगेको छ।
अनि स्थानीय तहसँग गुनासो रहेन सर, प्रदेशसँग अलिक बढी गुनासो देखिन्छ।
प्रदेश नै हाम्रो मन्त्रीमण्डल कति प्रतिशत के अरे कतिजनासम्मको भयो नेपालमा?
यो काम लाग्ने नकाम लाग्ने पेन्डुलम हो। करिब करिब तपाईँ 800 हाराहारी पुग्यो अहिले त कम भयो, जनप्रतिनिधि त 800 हाराहारी भयो नि त।
होइन, मन्त्रीमण्डल कति भयो? नै कति भयो? त्यसैले बरु बहस कहाँ गरौँ भन्दाखेरि जनप्रतिनिधि मन्त्री बन्न नपाउने बहस गरौँ,
10% र 20% कटौती गरौँ।
कटौती गरौँ, नै बहस गरौँ न। तपाईँ चुनाव पनि, चुनावको प्रणाली नै सुध्रिन्छ धानुकजी। एउटा सांसदले मन्त्री बन्न नपाउने भएपछि त्यसले खर्च गर्नै छोड्छ। खर्च गर्न छोड्ने भनेको भ्रष्टाचार हुन कम हुने हो। बरु बहस यता गरौँ न, राष्ट्रपति प्रणालीमा, डाइरेक्ट राष्ट्रपति प्रणालीमा जाउँ, कार्यकारी राष्ट्रपति निर्वाचित हुने प्रणालीमा जाउँ, मन्त्री के अरे विशेषज्ञहरूलाई ल्याएर बनाऊ, उसले चुनावमा खर्च गर्नु पर्दैन।
फेरि एउटा अर्को थरीले के बहस गर्छ भने जिन्दगीभरि राजनीति गर्ने हामी अनि चाहिँ अरूलाई मन्त्री बनाउने, मन्त्री बन्नेलाई राजनीति गर्ने हो।
मन्त्री बन्नलाई राजनीति गरे हो त?
अहिलेको राजनीति त्यही हो नि त भने, संसदीय व्यवस्था के त?
होइन, नै होइन, यो त भ्रष्टीकृत हुँदैछ, यसलाई जनरलाइज गर्नु भएन। मन्त्री बन्नु
जनताबाट इलेक्टेड हुने तपाईँहरू अनि मन्त्री बन्ने अर्को मान्छे।
भ्रष्टाचार के अरे राजनीति गर्ने हो त? राजनीति त सेवा हो, जनसेवा हो, स्वैच्छिक रूपमा गरिने जनसेवा हो। जनसेवा गर्न तयार छ राजनीतिमा आऊ, छैनौ व्यवसाय गर। हामी यसो भन्न किन सक्दैनौँ? अघि एउटा सांसदलाई मन्त्री बन्नु नदिउँ त, नीति निर्माण कानुन आदि इत्यादि काममा मात्रै लगाइदिउँ त।
मन्त्री बन्न नपाउने भयो भने त सायद मलाई लाग्छ धेरै मान्छेहरू राजनीति नै गर्दैनन् क्या।
त अब सङ्घीयता खारेज गर्ने होइन। तपाईँको यो विपत्ति कुरा हेर्नुभयो होला नि तपाईँले, यी विपत्तिहरू आउँदाखेरि सङ्घीयता थिएन भनेदेखि त्यो विपत्तिको त्यति छिटो उद्धार र राहतको काम हुन सक्दैन थियो। अहिले पनि तपाईँ भने डिसेन्ट्रलाइज के हो भने समान डेभलपमेन्टको निमित्त वर्ल्डका प्राय कन्ट्रीहरू चाहिँ कहाँ गएका छन् एकचोटि भन्दाखेरि नि तपाईँको सङ्घीयतामा गएका छन्, ग्रामीण क्षेत्र जानु पऱ्यो, के अरे समानुपातिक समकक्ष के अरे समावेशी लेभलमा लिएर आउनु पऱ्यो नि मुलुकलाई।
ग्रामीण क्षेत्र जाने।
त्यसो भने त एकपल्ट डिसेन्ट्रलाइज गर्नु पऱ्यो, किन अधिकार त्यहाँ सुम्पिदिनु पऱ्यो। अहिले सजिलो प्रश्न, सजिलो भइरहेको कुराको बारेमा बहसै छैन।
अब यो यहीँनिर म आएँ दीपशिखाजी, अधिकारकै विषयमा यसपटक काठमाडौँका मेयर बालेन शाहले एउटा अधिकार प्रयोग गर्दै एमालेलाई 1 लाखको जरिवाना चाहिँ काट्नुभयो।
तिर्नुपर्छ नै, तिर्नुपर्छ।
के मेयर बालेन शाहलाई अधिकार छ, त्यो को हो भनेर पनि प्रश्न गरेको सञ्चार मन्त्री सरकारकै प्रवक्ताको सुनियो है त, सुन्नुभयो होला, त्यो हेर्नुभयो होला।
होइन, मैले सुनेँ, हजुर हजुर।
त यो अधिकार बढी भएर उहाँहरूलाई लागेको हो कि हुँदै नभएको अधिकार पनि प्रयोग गरे जस्तो देख्नुभयो त के हो त? यो बहस त छेडियो नि त।
नै फोहोर गरे पछाडि उसको पालिकामा, उसको तहमा, ऊ निर्वाचित ठाउँमा फोहोर गरे पछाडि जरिवाना हान्ने कि समातेर थुन्ने कि भने कान समातेर उठबस गराउने कि त्यो उसको राइटको कुरा कानुनले दिएको नै नै कानुनले दियो।
तपाईँहरूले त गर्नु भएन, तपाईँहरूले पनि गर्नुभएको थियो त अस्ति कार्यक्रम, दबाब कार्यक्रम, खबरदारी कार्यक्रम, तपाईँहरूलाई त चिट काटेन।
हामी तपाईँ नै तपाईँ नै तपाईँकै नै।
योगेश भट्टराईजीले त्यही भनिरहनु भएको छ, माओवादीलाई नगर्ने अनि एमालेलाई मात्र गर्ने भनेर भनिरहनु भएको छ। म
अनि एमाले जस्तो के अरे फोहोर गर्दै हिँड्ने हामी होइनौँ नि त, हामी अलिक सभ्य मान्छे हौँ। हामीले त कार्यक्रम गऱ्यौँ, तपाईँको टेलिभिजनले राख्यो कि राखेन मैले ख्याल गरिनँ। पछाडि स्वयंसेवकले वाइसिएलले एक एकवटा बोरा बोकेर हिँडेको थियो, कसैले फोहोर फ्याँक्ला भनेर टिप्नलाई जुलुसमा।
ए अँ
कार्यक्रम गरिसके पछाडि हामी सिनित बढाएर हिँडेको। त्यो संस्कार त एमालेमा चाहियो नि। दादागिरी गरेर हुन्छ, सत्तामा बसेर दादागिरी गर्ने, गुन्डागर्दी गर्ने, त्यो सञ्चार मन्त्रीले के बोलेको भाषा के हो? सञ्चार मन्त्रीले बोल्ने भाषा के हो? तपाईँलाई मन परेको छ?
को त्यो महाराज हो, त्यसलाई अधिकार छ र भनेर भन्नुभयो नि त,
तपाईँ यद्यपि काठमाडौँको मेयर बालेन शाह हुन्, त्यति कुरो थाहा छैन सञ्चार मन्त्रीलाई? त्यति थाहा छैन भने राजीनामा दिउन्। काठमाडौँको मेयर बालेन शाह हो भन्ने थाहा छैन उहाँलाई भने उहाँले राजीनामा दिनुपर्छ।
अधिकारै छैन भन्नुभयो क्या उहाँले, यही अघि तपाईँले भनेको कुरा
हो, यही कुरा सङ्घीयता यहीँ गएर जोडिन्छ, यो सङ्घीयता यहीँ गएर जोडिन्छ धानुकजी।
त्यही मैले जोडेँ।
उहाँहरू तलकालाई अधिकार दिनै चाहनु। सञ्चार मन्त्रीले जे बोल्नुभयो नि त्यो शाह, त्यो मधेसी आएर हामीलाई थर्काउने त्यही भने हो नि, होइन? अनि उहाँ चाहिँ सिंहदरबारमा बसेर थर्काउने अरूलाई? सरकारको सञ्चार मन्त्री भएर बोल्ने भाषा त्यही हो, प्रधानमन्त्रीको भाषा त्यही हो। अमेरिका किन बस्नुभयो?
प्रधानमन्त्रीज्यू धेरै भनेर तपाईँले सोधे होइन,
हो त।
भैँदोर बसेको थिएन भनेर कसले बोले? उहाँले बोले होइन। अनि रङ्गशालामा के अरे केपी ओली मुर्दाबाद भन्न चाहिँ नपाउने, उहाँले भैँ धुन गए होइन भन्न चाहिँ पाउने? त्यो जनताको लेभलभन्दा त प्रधानमन्त्रीको लेभल तल रहेछ नि। जनता त लोकतान्त्रिक मुलुकको जनताले बोल्न पाउँछ।
यो अराजकता मौलायो भनेर उहाँहरूले भन्नुभयो, अस्ति खबरदारी पनि गर्नुभयो उहाँहरूले, भन्नु एक किसिमको सडकमा अराजकहरू आयो, माओवादीले चाहिँ अराजकता फैलाउन थाल्यो, राजसभा अराजक बन्यो, उहाँहरूले भने त्यही हो नि त, खबरदारी अस्ति त उहाँहरूले गर्नुभयो जागरण सभा भनेर तपाईँ
कहाँ के अराजक भयो अरे? उहाँहरूलाई त्यस्तै लाग्छ नै, उहाँहरूलाई होइन, उहाँहरूलाई त्यस्तै लाग्छ। पार्टीभित्र बहस गर्ने दुईजना के अरे पिलन्धरे आवाज उठाएका थिए, तिनलाई उहाँहरूले स्पष्टीकरण सोध्नु हो। मिनबहादुर गुरुङका नामको जग्गा दानमा लिनु हुँदैन भनेर के बोलेका थिए,
सांसदै चढ बन्नु
सांसद च्याट हुनु हो। केपी ओलीको आलोचना गर्ने बित्तिकै बुझ्नु भएन के अरे पश्चिमतिरको एकजना तपाईँकोतिरको नै होइन, अर्को एकजना प्रदेश सांसद, उहाँलाई पार्टी सदस्यताबाट मात्रै अर्को अस्ति मार्गै एक हप्ता जति भयो होला,
भीमराव लुम्बिनीको
लुम्बिनीको चौधरीजी केपी ओलीको आलोचना गर्यो भनेर पार्टी सदस्यसहित निष्कासन गर्नु हो।
चौधरीजी।
यद्यपि खोइ मैले यो सम्झाइदिएँ, मैले नभन्नु पर्थ्यो, उहाँहरू यसै गरी बिग्रिनुपर्छ, उहाँहरू यसरी नबिग्रे त राम्रालाई राम्रो हो भन्ने कसरी भ्रममा नै होइन।
भने एमाले बिग्रियो भने माओवादीलाई फाइदा हुन्छ।
उहाँहरू बिग्रिँदाखेरि राम्रो रहेछ भने एउटा नराम्रो भइकन अर्को राम्रो भन्ने छुट्टिन्न कि धान्नु।
दीपशिखाजी, तपाईँहरू यो देशको भावी मन्त्री प्रधानमन्त्री बन्न सक्ने क्षमता भएको मान्छे हो, पब्लिकमा तपाईँहरू लोकप्रिय हुनुहुन्छ, चुनावमा जाने पनि भयो। हालसालै यही उपचुनावको सन्दर्भमा किर्तिपुरको डाँडाबाट गगन थापाले एउटा गर्जन गर्नुभयो। उहाँले के भन्नुभयो, कतार जानु पर्दैन, मलेसिया गएका छन् यो ठाउँका मान्छेहरू, दिदीबहिनीहरू इजरायल गएका छन्, पर्खिनुहोस्, 1-2 वर्षको कुरा हो, 2-4 वर्षको कुरा हो, यही ठाउँमा बसेर डाँडामै बसेर ल्यापटप हातमा राखेर मनज्ञ रूपमा चाहिँ 3-4 लाख रुपियाँ कमाउन अब धेरै पर्खिनु पर्दैन भनेर उहाँले भन्नुभयो। त्यसमा रियालिटी देख्नुहुन्छ? तथापि त्यहाँको जनमतले उहाँकै क्यान्डिडेटलाई कृष्णमान डङ्गोलजीलाई अनुमोदन गरेको छ। उहाँहरू भन्नु भएको छ गगन थापा जस्तो भिजनरी कोही छैन। के उहाँले बोलेको कुरा सम्भव छ त्यो हो, या त्यो अलि बढी लफाजी हावादारी लाग्यो तपाईँलाई?
मेरो चाहिँ उहाँलाई क्वेसन छ, उहाँहरूसँग यो देशको सबभन्दा धेरै स्थानीय तहहरू उहाँहरूसँग छ, एका दुई ठाउँ गरे भयो नि त्यसो किन नगरेको भन्ने मेरो क्वेसन छ।
सुरुवात गरौँ।
किन नगरेको, कहीँ सुरुवात गर्नुभएको छ?
अब त जित्नुभयो नि त किर्तिपुरमा, अब गर्नुहुन्छ कि?
नै नै 274 जान्छन्। मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ, उहाँहरू हुनुहुन्छ, उहाँहरू सरकारमै हुनुहुन्छ, उहाँहरू स्वास्थ्य मन्त्री हुनुहुन्छ, वीर हस्पिटलको लाइन हटाइदियो भने किन ल्यापटप कुरा गर्ने र? उहाँले बोलेको कुरा मैले रङ भनिनँ, सम्भव छ, गर्नुपर्छ, तर स्टन्टबाजी हुनु हुँदैन। उहाँहरूले पहिला लागू गर्ने होला नि आफू भएको ठाउँमा। हामीले त गऱ्यौँ धानुजी, तपाईँलाई म एउटा रेकर्ड सुनाइदिउँ। यो 753वटा पालिकामा कार्य मूल्याङ्कनका हिसाबले हामीले त थोरै जितेका छौँ, 120 थियो, 21 भयो।
20 थियो, अहिले बढ्यो 21।
121मा 40वटा स्थानीय तह चाहिँ कार्य सम्पादनका हिसाबले उत्कृष्टमा परेका चाहिँ हाम्रा हुन्, हामीले त गरेका छौँ। राम्रो गऱ्यो भने त उहाँहरू मुद्दा लगाइदिनुहुन्छ। त्यो के अरे सर्लाहीको भरतताल, त्यहाँ चाहिँ अहिले महिनाको के अरे तपाईँको करोडौँको व्यापार हुन्छ, बिजनेस हुन्छ पर्यटकीय कोणबाट। म गगनजीलाई है एउटा मेयरले त्यो कामको सुरुवात गर्यो, नाम राखिएको थिएन, भन्दा भन्दै भरतताल हुनुभयो है। त्यहाँ रोजगारी सिर्जना भएको छ, त्यहाँ पर्यटक आउने कुरो भएको छ। तपाईँ पनि जानुहुन्छ होला काठमाडौँबाट गयो बेला, म नि एकपल्ट पुगेको थिएँ है। हजारौँको रोजगारी, करोडौँको व्यापार व्यवसाय भएको छ। उहाँहरूले त्यो मेयरलाई लगेर अख्तियारमा मुद्दा चलाएर राखिदिनु भएको छ। मैले सुनेको अहिलेको सरकारको के अरे तपाईँको व्हिप छ अरे, उसलाई जसरी पनि कारवाही गर्नुपर्छ। अनि यता सरकारमा बसेर त्यसो गर्ने, किर्तिपुरमा गएर ल्यापटप बोकेर 4 लाख कमाइन्छ भनेर भन्ने, यो मिलेन नि त। मिल्ने कुरा गर्नु पऱ्यो भन्ने मेरो कुरा हो। दोस्रो कुरा सँगसँगै तपाईँले अर्को उठाउनु भएन, प्रचण्डबारे उहाँले एकदम झुट, सफेद झुट कुरा गर्नु।
हप्तै पछि तपाईँहरू त सरकारको प्रमुख बनिदिनु पर्यो, प्रधानमन्त्री अफर गरिरहनु भएको छ नि तपाईँहरूले कङ्ग्रेसलाई, तपाईँको अध्यक्ष को दूत जान्छ भन्नुहोस् त, को चाहिँ गइरहेछ?
त्यही त्यही त त्यही त नै नै त्यही त नै त्यही त म त्यही कुरा गर्दैछु है।
गगनजीलाई हिक्मत भएदेखि केपी ओलीले मिरबहादुर गुरुङबाट लिएको जग्गाबारे बोल्नु पर्यो। खास कुरो के हो? अस्ति मात्रै एउटा डिएसपी प्रकाशमान सिंहको उहाँको नेता उपसभापति पनि हो कि के हो अहिले, उहाँको मिसेसको नाममा सहकारीको छानबिन भयो, डिएसपीले छानबिन गर भनेर सरुवा गरिदिनु भयो। कुरो के हो त्यो बोलिदिनु पऱ्यो। उहाँहरूले जाने बित्तिकै भुटानी नक्कली भुटानी शरणार्थी काण्ड के अरे तपाईँको उहाँहरूकै गृहमन्त्री हुनुहुन्छ, नक्कली भुटानी शरणार्थी काण्ड छानबिन गरिराखेको, ललिता निवासको छानबिन गरिराखेको, बाल मन्दिरको जग्गा छानबिन गरिराखेका प्रहरी अधिकारीहरूलाई सरुवा गरिदिनु भयो। त्यो के हो? त्यसै गरी डाँडामा बसेर ल्यापटप बोकेर 4 लाख कमाइन्छ, क्वेसन यो चाहिँ हो। धानुजी, हामीले खेदेको होइन, खेदेको होइन, खेदेको होइन, खेदेको होइन, गजब हुन्छ।
अब त उहाँले भन्नुभयो अब त सरकार परिवर्तन हुँदैन, 3 वर्ष यो गठबन्धन लगेर जाने हो, प्रचण्डले चाहँदैमा अब गठबन्धन।
मैले हिजो सरकारबाट हुँदा पनि यही भाषा प्रयोग गरेको थिएँ, हट्दा पनि हामीलाई गजब भएको छ। अहिले निर्वाचन भयो, हामीलाई गजब भयो। उहाँहरू 84सम्म यसै गरी जानुपर्छ, हामीलाई झन् गजब हुन्छ। तपाईँहरूको यो सद्बुद्धि लागिराखोस्।
दीपशिखाजी,
अनि हामी जानेवाला पनि छैनौँ।
मेरो मनमा एउटा प्रश्न लागिरहेको छ। पछिल्लो समय मैले युवा पङ्क्तिको नेताहरूलाई सोधि पनि रहेको छु। विगतका पुराना नेता, आजका वृद्ध नेता जसले लोकतन्त्र ल्याउनका निम्ति योगदान गर्नुभयो, उहाँप्रति मेरो कुनै टिप्पणी छैन, तर उहाँहरूले जे बोल्नुभयो त्यो गर्नु भएन। तथापि केही अपुरा भए गर्ने कोसिस भयो होला, उहाँहरूले भन्नु होला, चाहे ओलीजी होस्, प्रचण्डजी होस्, देउवाजीहरू, उहाँहरूको नेतृत्व हेरिसक्यो, उहाँहरूले जति गर्नु पर्थ्यो गर्नु भएन। कसैले सिङ्गापुर बनाइदिन्छु भन्नुभयो तपाईँकै अध्यक्षले, ए रेल आउँछ, पानी जहाज आउँछ, विविध भन्नुभयो हाम्रो ओलीजीले, अरूले बोल्नुभयो। के युवा पङ्क्तिमा पनि यो रोग सरेको छ? जे मन लाग्यो बोल्ने, हावादामा बोल्ने, रियालिटीमा बोल्नु पर्दैन?
त्यही नबोलाउँ नै, त्यही नबोलाउँ भनेको मैले।
तपाईँहरू पनि त्यही सिकिरहनु भएको हो भन्न खोजे।
यहाँभन्दा अगाडि किर्तिपुरमा उहाँहरूकै मेयर हुनुहुन्थ्यो होइन,
अझै हुनुभयो त अहिले।
अहिले नि हुनुभयो होइन। अब कति महिनामा कुरौँ? म गगनजीलाई धेरै ठुलो टिप्पणी गर्दिनँ, भिजनरी तपाईँले अहिले भन्नुभयो नि, अलिअलि विश्वास पनि गर्छन् है। कति महिनामा गर्ने? ल्यापटपमा 3-4 लाख कमाउनु परेन, 30-40 हजार कमाउने स्थिति कसरी बनाउने किर्तिपुरको युवालाई? उहाँहरूले भने जस्तै भयो।
तपाईँहरूको भाषणलाई पब्लिकले विश्वास गर्ने ठाउँ रहेर सर?
म चाहिँ बोल्दैन। मैले तपाईँसँग मैले धेरैचोटि इन्टरभ्यू गरेको छु, सडकमा धेरैचोटि भेट भएको छ है। म चाहिँ त्यो जरुर ठान्दिनँ,
पहिले गर्ने, राइट।
पहिला काम गर्नुपर्छ।
दीपशिखा सर, प्रधानमन्त्री यतिखेर चीनमा हुनुहुन्छ,
नेताहरू त्यही भ्रममा जानु हुँदैन।
ठिक छ। अब तपाईँले भनेको कुरा सम्भवतः लाग्छ यो कुरा कम्तीमा पनि युवा पङ्क्तिको नेताले गरेपछि बोलाउँ भन्ने हो क्या मेरो भनाइ, पहिले नबोलाउँ क्या, राइट।
हो, कहीँ त सुरुवात गर्नु पर्यो। वीर हस्पिटलको लाइन मैले अहिले प्रसङ्ग ल्याएँ नि, नै यङ हो नि प्रदीपजी, यङ होइन, प्रदीपजी यङ होइन,
अहिले त यङ हुनुहुन्छ नि त, मिनिस्टर हुनुहुन्छ, हेल्थ मिनिस्टर हो।
उहाँले त गरे भयो नि। वीर हस्पिटलको लाइन 7 दिनभित्र हटाउन सम्भव छ। तपाईँ के अरे एकछिन नै, मैले सरकारी हस्पिटलहरूको नै, मैले
वीर हस्पिटलमा सर, टिचिङ हस्पिटलमा अपरेसनका लागि 6 महिना पछिको डेट लिनुपर्छ सर, यस्तो छ हालत त्यहाँ।
सरकारी हस्पिटलको कुरा गरेको है।
त्यही त,
मलाई के सूचना छ भनेदेखि जानी जानी सरकारी हस्पिटलले सिटी मेसिन, के अरे तपाईँको MRI machine, x-ray machine, ल्याबहरू बिगारिदिन्छन्।
x-ray machine किन्दैन, ए
किन नकिन्ने होइन, तार छुटाइदिने, आज चलेन भने कहाँ जाऊ भने डक्टरले लेखिदिन्छ, उसको प्राइभेट क्लिनिक छ,
त्यहाँ गएर चेकअप गरेर लिएर आऊ।
त्यहाँ गएर गरेर आऊ। यति चुहावट त रोके भयो नि त।
प्रदीपजीलाई सुझाव।
तपाईँ वीर हस्पिटल क्यापेसिटी कति? 500 एक दिन चेक गर्न सक्छ? 500को टिकट अनलाइन हाल्दै भयो नि त। ई सेवा, खल्ती लगायत अहिले थुप्रै आइएमई, थुप्रै पेमेन्ट सिस्टमहरू छन्, गेटवेहरू छन्।
तपाईँहरूले लाइन लाग्नु परेन, त्यहीँ काटेर आउनु।
लाइन लाग्नु घरमा बस्छ, ओछ्यानमा बसेर, घरमा बसेर काट्नु मिल्छ, जाँड खानलाई मिल्छ अहिले है, अहिले जाँड खानलाई अनलाइन गर्नु मिल्छ।
फिल्म हेर्नलाई तपाईँको घरमै बसेर काट्न मिल्छ, उपचार गर्नका सवालमा छैन। हो त,
अनि त्यो चाहिँ किन नगर्नु भयो?
उपचार गर्नलाई छैन। धेरै राम्रो भन्नुभयो दीपशिखा सर।
त्यति गरे भयो नि त। हजुर।
प्रधानमन्त्रीजी चीन भ्रमणमा हुनुहुन्छ। अब एउटा विषय बडो पेचिलो बन्यो, तपाईँको अध्यक्षले पनि भन्नुभयो यो चिनिया कार्ड फालेर प्रधानमन्त्रीले चाहिँ यो स्टण्टको राजनीति गर्न थाल्नुभयो भनेर तपाईँको अध्यक्षले भन्नुभयो, जसको व्यापक आलोचना उहाँहरूले गर्नुभयो। म्याच्योर देखिनु भएन भनेर त अस्ति पद्माजीले यहीँ आएर पनि भन्नुभयो, अरूले पनि भनिरहनुहुन्छ। प्रधानमन्त्रीको चीन भ्रमण उपलब्धिपूर्ण हुन्छ, बिआरआई ल्याउने सवालमा कङ्ग्रेस एमाले त सहमत हुनुभयो, हामी त अनुदानमा लिने अब चीनसँग, ठिक हो?
बिआरआई त हामीले गरेका हौँ, हामी त बेठीक भन्ने पक्षमै हुँदैनौँ नि। बिआरआईको पक्षमा लबिङ गर्ने त प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि हो, नमान्नु भएको उहाँहरूले हो। अहिले हाम्रो लाइनमा आइपुग्नु हो, स्वागत छ उहाँहरूलाई।
17मा एग्रिमेन्ट भयो, 20सम्म पनि यो अहिलेसम्म पनि खै त्यो कार्यान्वयनको चरणमा अगाडि बढेन सर।
सरकार झेलिमेली थियो धानुजी, सरकार झेलिमेली थियो, हामीले गर्नु खोजे उहिले हो, भएन। खास गरी ऋणमा भन्दा अनुदानमा गर्नुपर्छ, उहाँहरूले गर्नु भने राम्रो हो, नै राम्रो हो, अनुदानमा गर्ने हो भने राम्रो हो।
अहिले कङ्ग्रेस र एमाले ठिक लाइनमा पुगे। त्यसो भए
हाम्रो प्रधानमन्त्री त फेरि
विभिन्न परियोजनाहरूमा चाहिँ आज एग्रिमेन्ट भयो, तपाईँ हामी संवाद गरिरहँदा चीनमा।
हाम्रो नै नै हो, त्यो त सब्जेक्टली नै, त्यो त सब्जेक्टली हेरौँला धानुजी, मैले चाहिँ हेर्न पाएको छैन आजको एग्रिमेन्ट, बुझ्नु भएन कि सब्जेक्टली हेरौँला र बोलाउँला, अहिले बोल्नु हतारो हुन्छ। अनुदानमा छिमेकी मुलुकहरूबाट अथवा अन्य मुलुकहरूबाट अनुदानमा हामीले हाम्रो विकासको डेभलप गर्ने कुरामा असहमत हुन सकिन्न। तिनका स्वार्थहरू होलान्, तिनका स्वार्थ हामीले कसरी एड्रेस गर्छौँ, उनले पनि त्यत्तिकै त दिन्नन्। उनका स्वार्थ एड्रेस गर्ने बेला बारेमा राष्ट्रियता गुम्नु हुँदैन, बुझ्नु भएन कि हाम्रो हित अनुकूल हुनुपर्छ। त्यो हित अनुकूल हुने गरी, बुझ्नु भएन कि भाइचारा सम्बन्धका हिसाबले कसैले सहयोग गर्छ भनेदेखि त्यो लिने कुरा दिने कुरा त्यो चाहिँ त्यसलाई सहज रूपमा।
यो ऋण लिने कि नलिने बडो एउटा पेचिलो बहस त बन्यो नि सर।
ऋण चाहिँ कसैबाट पनि लिनु हुँदैन, सक्दैनौँ।
हामी ठेक्न सक्दैनौँ।
अनि फेरि उहाँहरू त छुल्या हुनुहुन्छ, ऋण लिएर गएर धान खेतमा लगेर भ्यू टावर बनाइदिनुहुन्छ, त्यस्तो ऋण त के काम र? ऋण लिने कहाँ हो भन्दाखेरि राष्ट्रिय गौरवका योजनाहरूमा, भन्नु भएन कि त्यसको नि प्रफिट नै, त्यसको नि प्रफिट हेरेर पोखरा विमानस्थल बनाए जस्तो बनाएर त के अर्थ हो र?
देश विकासमा कहाँ लाउने,
हो भने त्यसको नि क्यालकुलेसन होला नि। मुलुकको
रिटर्न हुनु पर्यो,
विकास गर्ने अथवा लगानी गर्ने भने त रिटर्न पनि सँगसँगै हुनु पऱ्यो नि त।
राइट हो नि, हो त।
हो, अहिले हामी फास्ट ट्र्याक के अरे तपाईँको आर्थिक अभावले समस्यामा परिरहेको छ, त्यो फास्ट ट्र्याकमाथि लगानी गरौँ न थप।
सुरुङ मार्गहरू
त्यो अहिले 4 लेनको चान्चुन बनेको छ, 2-2 लेनको, बरु त्यसलाई 6 लेन बनाउँ न, किनभने हामी रिङ रोड अझै बनाउँ होइन, काठमाडौँलाई त थप्दै गरौँला, केही भएन।
यो काठमाडौँकै रिङ रोड अझै विकास भएको छैन सर।
हामीलाई चाहिँ खास गरी त हामीले कहाँ काम गर्नुपर्ने छ भनेदेखि यदि महँगी नियन्त्रण, बुझ्नु भएन कि मुलुकको पब्लिकलाई सहज विकास के अरे सहज अवस्थामा दिनानुदिन भान्सा, पब्लिकको भान्सा सहज बनाउने हो भनेदेखि त हामीले खास गरी रणनीतिक हिसाबले कृषिमा लगानी गर्नुपर्ने देखिन्छ। अहिले हामी गुन्द्रुक किनेर खाने अवस्थामा छौँ, गुन्द्रुक किनेर खाने अवस्था, कोदोको पिठो किनेर खाने अवस्थामा छौँ। रणनीतिक हिसाबले हामीले कृषिमाथि ध्यान दिनुपर्छ है। यहाँभन्दा अगाडि बाख्रा पाल्न दिए जस्तो, खसी पाल्न दिए जस्तो अनुदान दिएर यो चल्नेवाला छैन एउटा। दोस्रो कुरा हामीले कहाँनिर सहुलियत दिनुपर्छ भन्दाखेरि चाहिँ ढुवानी है, हाम्रो ढुवानी चाहिँ महँगो परिरहेको छ। वीरगन्ज भन्सारबाट काठमाडौँ आउँदाखेरि लाग्ने ढुवानी, बुझ्नु भएन, त्यसलाई हामी माइनस कसरी गर्न सक्छौँ? अथवा हामीले भोलि निकासी नै गऱ्यौँ भने, बुझ्नु भएन कि खरिद बिक्री दुइटैको लागि हामीलाई चाहिन्छ नि। त्यसो गर्दाखेरि यी रणनीतिक सब्जेक्ट, रणनीतिक ठाउँहरूमा माथि लगानी गर्ने होला, बुझ्नु भएन कि ऋण लिएर गर्ने भनेको। अब के अरे तपाईँको टावर बनाउन, मैले त्योभन्दा अगाडि नै भनेको थिएँ, धरहरामा टावर बनाएर के गर्ने? टावर चढ्ने मान्छे त चाहियो नि।
सही हो।
टावर चढ्ने मान्छे किन जान्छ? खुसी हुन, भ्यू हेर्न, रमाइलो गर्न, मनोरञ्जन गर्न जाने हो नि त। अनि पब्लिक चाहिँ हैरान छ जीवन पाल्न नसकेर, ज्यान पाल्न नसकेर, त्यो भ्यू टावर हेर्नु को जान्छ र? उहाँहरूले प्रत्युत्पादक क्षेत्रमा लगेर लगानी गर्ने, यो बुद्धि चाहिँ नलागोस्।
तपाईँको अध्यक्षले भारतले निम्तो नदिएपछि ओलीजीले चीन कार्ड फाल्नुभयो भनेर भन्नुभयो।
यो मेरो लेभलको कुरा होइन धानुजी।
ल ठिक छ, छोडिदिउँ यो विषयलाई। त्यसो भए सर, यो अब बिआरआई यदि सिग्नेचर भएर आयो, गठबन्धन ठिक छ?
नै गठबन्धन त कसले टुटाइदिने र?
खुट्टा उचाल्नु भएको छैन तपाईँहरूले?
नै उहाँहरूलाई त घाँडो भइरहेको छ यो गठबन्धन। हामी छेउछाउै परेका छैनौँ, जाँदैनौँ, हामी नगई अर्को बन्दै बन्दैन।
हो।
उहाँहरूलाई घाँडो भएको छ, यो गलपासो भन्छन् नि, ओछ्यानमाथिको जाँतो भएको छ, कुरो केही पनि मिल्दैन, गर्न केही सकेको छैन।
तर उहाँहरू के भन्नुहुन्छ प्रधानमन्त्रीजी या कङ्ग्रेसका नेताहरू भने यो गठबन्धन पुरा पुरा 3 वर्ष टिक्छ, अब मेरो समय यति बाँकी छ, यसपछि फलानुले नेतृत्व गर्नुहुन्छ। उहाँहरू त एकअर्कालाई कन्फिडेन्स दिनमा लागिरहनु भएको
राम्रो, उहाँहरूको 84सम्म जानुपर्छ कि धानुजी, म त्यही भनिरहेको छु।
छ।
हामी बेखुसै छौँ, एकदम ह्याप्पी छौँ, हामी खुस छौँ। उहाँहरूको यो गठबन्धन टिकिरहोस्, मेरो शुभकामना छ।
दीपशिखाजी, यो विभिन्न विषयवस्तु तपाईँ अध्ययन गर्नुहुन्छ, हेर्नु पनि हुन्छ, देशको परिस्थिति, विदेश पलायनको अवस्था, धेरै विषय तपाईँले अध्ययन पनि गर्नुभएको छ, देख्नु पनि भएको छ। यो देश बन्छ कि बन्दैन त, कसले बनाउँछ, कसरी बन्छ, केही छ त आइडिया सर?
यो देश बन्छ, यो अरूको भर परेर बन्दैन, आफैले बनाउनुपर्छ। हामी राजनीतिमा लागेका पनि नलागेका पनि सुरुवात आफैबाट हुनुपर्छ।
खत्तमै भयो, बर्बादै भयो, बनेन
होइन, कसले भने?
छ एक किसिमको भाष्य त
अनि त्यो विदेश जान योग्य बनाउने चाहिँ यही मुलुक होइन। मैले तपाईँलाई योभन्दा अगाडि धेरैपल्ट कुरा गरेको छु है, यही मुलुक हो नि।
यो भन्नुभयो।
बारीको पाटो त आफ्नै बाउको हो नि त है। हामीमा नि फरक टाइपको चेताउन जरुरी छ। खाडीमा गएर तपाईँको 20,000 30,000 मेरा आफन्तहरू पनि छन्, 20,000 30,000 कमाउनुको सट्टो घरमा बसेर 20-30 हजार रुपियाँ नेपालमा सजिलै कमाइन्छ। अहिले मैले गुन्द्रुक कुरा गरेँ, हामी गुन्द्रुक किनेर खाने स्थितिमा छौँ। गुन्द्रुक बनाएर बेच्न हामी कहाँ कसैलाई प्रतिबन्ध छैन।
यही त गफकै कुरा त आयो सर।
त्यही एकछिन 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 नै नै तपाईँले सुरु गरौँ, मैले सुरु गरौँ, मैले सुरु गरौँ, मैले सुरु गरौँ, तपाईँले गरौँ, मैले होइन।
उयो हाम्रो गगनजीले भने जस्तै हो क्या, अब जानु पर्दैन, यहीँ गर्न सकिन्छ। ती विदेश गएकाहरू रिटर्न हुन्छन् भने, रिटर्न हुन्छन् सर, तिनीहरू भर फर्किन्छन्, देश फर्किन्छन्।
यो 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 हामी कहाँ अलि के अरे तपाईँको कहिलेकाहीँ दुःख लाग्छ धानुजी। म पनि टिकटक चलाउँछु, एउटा बारी भेटाएर तरकारी गरेर खाने गरे मैले 3-4 वर्ष हो तरकारी किन्दिनँ म है।
आफ्नै बारीमा फलाउने खाने,
अलि जङ चले पछाडि, अलि बोर लाए पछाडि, भन्नु भएन के, अलि टेन्सन तनाव भए पछाडि र अलि खुसी भए पछाडि म चाहिँ बारीमा जान्छु है। कसैको बारी हो त, अर्कैको
ए भाडामा लिनु
भाडामा पनि छैन, सँगै बसेको ठाउँमा सँगै जग्गा खाली छ, गरेर खाऊ भनिराखेको छ, गरेर खाइरहेको। मैले हालेको साले चोर डाका तँलाई यत्रो सम्पत्ति कहाँबाट ल्याइछन्, कस्तो नेगेटिभबाट सुरु हुन्छ क्या हामी कहाँ है।
हो, त्यो त त्यही हो सर। हिजो जनयुद्ध लडिस् तैँले, कहाँबाट ल्याइस्,
तैँले साग कत्रो राम्रो फलाइछस्, धन्यवाद छ।
धन्यवाद छ, राम्रो गर्नुभयो भन्नु, यतिको गर्नुभयो धन्यवाद छ भन्नु।
राजनीतिमा लागेको मान्छेले तैँले साग फलाएर खाएर छ भने हामी कहाँ प्रोत्साहन,
यो जमिन कहाँबाट ल्यायो यसले, कसको हो, कहाँबाट पैसा ल्यायो?
दिमाग कहाँ गएको के होइन, दिमाग कहाँ गएको के, हामी कति नेगेटिभ भयौँ के है।
हो सही,
यो नेगेटिभनेस जो छ नि है, हामी आफैलाई पोजिटिभ चाहिँ बनाउनुपर्छ, बनाउनु जरुरी छ। राजनीतिमा लागेका सबै मानिसहरू खराब छैनन् है, सबै भ्रष्ट छैनन्, सबै बदमास छैनन्, यहाँभित्र इमानको काम गरिराख्ने मान्छेहरू पनि छन्। सबैलाई बराबर एउटै ऱ्याङ्कमा राखेर हेर्दै पछाडि त त्यो इमान्दार पनि बिस्तारै बिस्तारै बेइमान बन्न सुरु गर्छ नि।
नगर्दा त भएको छ भने गर्दा के हुन्छ,
न अब यसै आरोप लाग्ने, उसै आरोप लाग्ने, यसै के अरे गाली खानुपर्ने, उसै गाली खानुपर्ने भन्ने कहिलेकाहीँ लाग्दैन?
गरेरै खाउँ त त्यसो भए।
लाग्छ नि धानुजी। त्यसैले इमान्दारहरूलाई प्रोत्साहित गर्ने कुरा भन्नु भएन कि, यहीँ केही गर्छु भनेर बसेकालाई उत्साहित गर्ने कुरा है। र तपाईँको मुलुक त समृद्धि हुन्छ, बनाउनुपर्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ यहाँलाई। Thank you.
हजुर, thank you.
दर्शकवृन्द, रामप्रसाद सापकोटा दीपशिखा आजको अतिथि हुनुहुन्थ्यो स्टुडियोमा, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।